नमस्कार, फिल्मी भाइब्सको होस्ट तपाईको दोस्त म सचिन आचार्य। नेपाली सिनेमा क्षेत्रका विभिन्न समाचारलाई गसिप रूपबाट प्रस्तुत गरिने यस कार्यक्रम हेरेर हामीलाई काठमाडौँ या भनौँ उपत्यका बाहिरबाट मात्र होइन, युरोप, अमेरिका, जापान, क्यानाडाबाट समेत विभिन्न प्रतिक्रियाहरू प्राप्त भइरहेका छन्। प्रतिक्रिया दिने तपाईँ सम्पूर्णलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद। आगामी दिनमा पनि तपाईको यस्तै प्रतिक्रियाको आशा गर्छौँ। अब आजका हाइलाइट्स। सरप्राइज मन नपराउने राजेश हमालले नै दिए पब्लिकलाई सरप्राइज। यदि भनेपछि सोच्नुभयो होला होइन के हो त्यस्तो चिज। जहाँ जाँदा जहिले चिल्ला देखिने हमाल मुखौटा प्रेसमिटमा फुस्रा भएर भेटिए। अरू कुरा एकैछिनपछि, अहिलेलाई दारी नकाटेरै देखिए। भाइब्सको भाइबमा अब महानायक राजेश हमाल। कहिलेकाहीँ त हमालजीलाई आफै के गर्दैछु भन्ने पनि पत्तो हुँदैन कि जस्तो लाग्ने के। हेर्नुहोस् हमालजीलाई, कुनै दिन उनी फरक लुक्समा प्रस्तुत नहुने, जहिले चिल्लो फेस, कपाल हल्का फुले पनि कालो लगाएर चिटिक्क पर्ने हमाल एक कार्यक्रममा भने यस्तो लुक्समा देखिए। हेर्नुहोस्, एउटा फिल्मको मुहुर्त कार्यक्रममा हिरो देखिए पुरै सेताम्मे, फेरि ल हतार हतार आए भन्नु भने पनि कार्यक्रम सकिएपछि नै आएका थिए। तर पनि खै हमालजीलाई दारी काट्ने फुर्सद नभएको हो कि के हो, कुरो बुझ्न सकिएन। तर मान्छे चकित परे जब हमालजीलाई देखे। त्यति साह्रो सरप्राइज दिन मन पराउने मान्छे पनि होइनन् हमाल, तर पनि उनको लुक्स साँच्चै नै अचम्म लाग्दै थियो। यद्यपि धेरैले यसो पनि भने, ओहो हमाल धन्न आफूलाई मेन्टेन चाहिँ गरिराख्न जाने हुन् है। हुन पनि हमाल यसअघि कुनै पनि इभेन्टमा यस्तो हुलियामा देखिएका थिएनन्। साँच्चै नै यो उनको अवतार देख्दा हमाललाई बुढौलीले छोएको आवाज कलाई नहोला र। तर हेर्नुहोस्, हमालजी भने आफूलाई बालक भनेर टार्छन्। मनमा उनको के छ त्यो भगवान जानुन्, तर मिडियालाई छल्नाउनी साह्रै सिपालु। दाई बिहे गर्ने होइन भन्ने प्रश्न पछिल्लो 2 वर्षमा 2000 प्रश्नहरू आयो होलान्, उनले यसको उत्तर 3000 पटक दिए होलान्। उनको उत्तर यस्तो आउँछ, अहिले नै गर्यो भने त बालविवाहको आरोप लाग्ला नि। तर फाइनल्ली हमालजीको बिहे हुने भएको छ। हेर्नुहोस्, उनकी आफ्नै प्रेमिकासँग भगवान्ले साथ दिए यो फागुन कट्दैन भन्छन् उनी।
बिहाको भोज अब खुवाउनु पर्ला, बिस्तारै खुवाउनु पर्ला, अब हुन्छ, चाँडै नै हुन्छ।
भनेपछि बिहे पक्का छ। अब उनकै कुरालाई सापट्टि लिने हो भने 2 वर्ष अघि बालक भएका हमाल यति छिटो कसरी तन्नेरी भए फेरि? हेर्नुहोस्, कुरा अचम्म पर्ने त्यहाँ पनि छ। तर परिपक्व हुन पर्यो, टाइम लाग्यो रे।
अब अलि चाँडै गरेको भए सायद मुलुकी ऐनले समात्थ्यो होला, उमेर नपुगिकन किन गरिस् भनेर। त्यसमा उमेर पनि पुग्नु पर्यो होइन, एक किसिमको परिपक्वता पनि आउनु पर्यो,
के टाइम लाउनु अब? 2 वर्ष अघि बालक अहिले परिपक्व, मिडियालाई छल्दा छल्दा त्यसको असर के हुन्छ हो भन्ने पनि महानायकले कस्तो नबुझेका। हुन त हमालको कुरामा सत्यता पनि हुनसक्छ है, किनकि आफ्नो उमेर पुगे पनि प्रेमिका मधु भट्टराईको उमेर नपुगेको पनि हुनसक्छ। आफ्नो भन्ने तर मधुको कुरा मिडिया समक्ष ल्याइदिएको पो हो कि होइन, किनकि लगभग आधैले मधु कान्छी छिन् हमाल भन्दा भन्ने कुरा पनि छ।
उमेर पनि पुग्नु पर्यो होइन, उमेर पनि पुग्नु पर्यो होइन।
खै के हो के हो, बिहे नगर्ने हमालजी टेन्सन फिल्म इन्डस्ट्रीलाई। फेरि अर्को एउटा कुरा पनि भनिहालौँ, 2-4 वर्ष अलि पुराना म्यागजिन तथा अन्तर्वार्ताहरू महानायकका हेर्ने हो भने त्यहाँ स्पष्ट रूपमा उनी बोलेका छन्, बिहेबारे खास सोच्ने भ्यागै छैन, किनकि फिल्म नै वर्षका 13-14वटा हुन्छन्, सुटिङ यताउता, अहिले बिहेबारे खास सोच्ने समय नै छैन भन्ने हमालले त्यति बेला पनि मिडियालाई टार्न मात्र खोज्या रहेछन् भन्ने बुझियो। अब हामीले उनलाई दाजु यो बिहेको बारे अलि पहिले नै गरौँ भन्ने सोच पलाएको थिएन भनी सोध्यौँ। ल हेर्नुहोस्, फेरि हाँसेर के उत्तर दिए उनले।
लागेको भए त अहिलेसम्म मेरो दुई चारवटा बिहा भइसक्थ्यो होला नि।
अब जे होस्, यसपालि चाहिँ हमालजीले फागुन नकाटाउने विचार गरेका छन्, त्यसको लागि अग्रिम शुभकामना। हमाल र बालापन एक अर्काका परिपूरक हुन् कि क्या हो? 55 पुग्दा पनि अझै भन्दैनन् लौ न मलाई छोरी द्याओ। मधु भट्टराई पनि अचम्मकी रहेछिन्, दारी समेत फुल्दा वास्ता नगर्ने होइन हो हमालकी कस्ती प्रेमिका भइछिन्। जस्ती भए पनि यो फागुन नकचाउने कुरा छ। अब हेरौँ लगनले फागुनको कहिले जुरा छ। बोली फेर्नमा त हमाल पनि खप्पिस, आधा घटाउँदा पनि हुँदैन उनको उमेर 26।
तर जवानको कुरा उनी आफै गर्ने अनि हुँदैन त यिनको कुरा छक्क पर्ने। वैशाख 1 बरु दर्शकले बिर्सलान्, तर पौष 26 अब सबैलाई याद हुने भएको छ। कारण फिल्म रिलिज नै हो, यसैले याद रहेको छ। यता पुस 26, उता पुस 26, दायाँ पुस 26, बायाँ पुस 26। निर्मातालाई यही डेट नै किन प्यारो? एउटी आमाले तीन तीनवटा बच्चा पाएपछि अब क्यार्ने टेन्सन हुँदैन त भनेको दर्शक नभएपछि ती तीन बच्चालाई कसरी स्याहार्ने? हेर्नुहोस्, यो पुस 26 को डेट यस्तो भयो कि मान्छेले वैशाख 1 को बरु ख्याल नगर्लान्, तर पुस 26 को गर्नेछन्। विगत 1.5 महिनादेखि टेलिभिजन, रेडियो, पत्रपत्रिका, अनलाइन म्यागजिन, एफएम स्टेसन पुकारेको पुकारै छन् पौष 26, पौष 26, पौष 26। त्यही माथि केही टेली सिरियलमा समेत पौष 26 ह्याङ अड्केको देख्न पाइयो। भनेपछि अब पौष 26 को कुरा त जो कोहीले अड्कल काट्न सकिहाल्छन्। तीन बिग बजेटका सिनेमा प्रदर्शनमा आउने भएपछि यो डेटले यस्तो चर्चा पायो कि कमरेड प्रचण्ड र रेखा थापा नाचेकोले के चर्चा पाएको होला, तर पौष 26 ले त्यति धेरै चर्चा पायो। हेर्नुस्, खास गरिकन बितेका पल 6 एकांश अनि पराई सिनेमा एकै दिनमा लाग्ने भएपछि यी सिनेमाले आफ्नो प्रचार प्रसारलाई यसरी अगाडि बढाएका थिए कि को भन्दा को कमको स्थिति देखिया थियो। दाँच्ने नै हो भने संविधान सभाको निर्वाचन बरु अलि कम प्रचार प्रसार भयो होला, तर पराई बितेका पल र 6 एकांशको त्यस्तो प्रचार भएको थियो। ओहो, दार्जिलिङमा फिल्म सुटिङ, बाटोमुनिको फुल, सायदको निर्देशन गरेका निर्देशक, ब्यानर उस्तै, गीतको त चर्चै चर्चा, जब साँझ पर्छ हिटका हिट, त्यहीमाथि प्रिमियर सो गरेका अनएक्सपेक्टेड प्रतिक्रिया। हेर्नुहोस्, अब यस्तो भएपछि फिल्म हिट त कुनै हालतमा बनाउनु नै पर्यो। जहाँ त्यहीँ बितेका पल, बितेका पल, बितेका पल। फिल्मकै प्रिमियर भनेर दार्जिलिङदेखि हिरो अविनाश गुरुङ समेत आए। त्यही माथि अन्य दुई सिनेमा आफ्नो प्रतिस्पर्धी हुने भएपछि को भन्दा को कमको सिलसिला सुरु भयो र बितेका पलले व्यापक प्रचार प्रसार गर्यो। पौष 26 गते आफ्नो सिनेमा रिलिज डेट हो भनेर। लाग्छ तपाईँलाई यो पौष 26 को दिन एक महिना अघिदेखि नै थाहा छ। अब बितेका पल हेर्ने नहेर्ने भन्ने चाहिँ तपाईँकै कुरा भयो। यता हेर्नुहोस् 6 एकांश, ओहो फिल्मको त के कुरा गराइचाल भयो र। यता नि 6 एकांश, उता नि 6 एकांश, दायाँ नि 6 एकांश, बायाँ नि 6 एकांश, टिभी खोले 6 एकांश, रेडियो सुने 6 एकांश, पत्रिका हेरे 6 एकांश, जहाँ तैँ 6 एकांश 6 एकांश। भएन भनेर त्यो तितो सत्य र जिरे खुर्सानी मेरी बासैमा त नहोला नि भनेको त्यहाँ पनि 6 एकांश। अब बाँकी एकमात्र स्पेस होला जहाँ 6 एकांशको प्रचार प्रसार छैन, त्यो हो रेडियो टिभीको धार्मिक कार्यक्रम। यसमा मात्र 6 एकांश बारे सुन्न पाइँदैन, नत्र जहाँ तैँ 6 एकांश। हे राम, होइन कति हो प्रचार प्रसार पनि, फेरि अरू छुट्ला तर पौष 26 छुट्दैन। हेर्नुहोस्, यति भाँती प्रचार प्रसार, अब दर्शकले पौष 26 को डेट त भुल्ने कुरै भएन। ल तपाईँ आफै भन्नुहोस् त, निर्देशक दिनेश डिसी, दीपक राजगिरी, जितु नेपाल, सीताराम कट्टेल भनेर नचिन्नु होला, धुर्मुस भने सबैले चिन्नुहुन्छ, यता माग्ने बुढा भने सबैले चिन्नु होला, केदार घिमिरे भने बरु भन्न कठिन छ। यत्रा जवानहरूमा एक युवती हुन् निता ढुङ्गाना। अब हेर्ने नहेर्ने तपाईँको जिम्मा, कुरा त्यही हो पौष 26। बितेका पल अनि 6 एकांशले पौष 26 भनेको सुन्दा सुन्दा यता पराईको पनि पौष 26 सुन्न थालियो। अब यसरी सुन्न थालियो कि जहाँ गयो पराई 26, जहाँ गयो पराई 26। अब यही समय निर्देशक शिव रेग्मीको स्वर्गारोहण भयो, जसले गर्दा वरिष्ठ निर्देशकको निधनसँगै पनि पौष 26 जोडिन पुग्यो फिल्म रिलिज डेटलाई लिएर। यता निर्माता गोविन्द साई, अरू मलाई केही पर्दैन, मेरो सिनेमा पौष 26 मा रिलिज हुँदैछ, बस कुरा त्यही हो भन्छन्, हिँड्छन्। आजसम्म गोविन्दका जति पनि अन्तर्वार्ता तपाईँले सुन्नुभएको होला, त्यहाँ पौष 26 नआएको कुनै अन्तर्वार्ता होला? गोविन्दको मात्र के कुरा, निरज बराल, नन्दिता केसी, गरिमा पन्त जो जोले पनि पौष 26 पौष 26 पराई भन्दै हिँडेका थिए। अब पौष 26 याद नहुने कुरा भयो। फिल्म हेर्ने नहेर्ने तपाईँको जिम्मा। यही भिडमा यसै पौष 26 उसै पौष 26 भन्दै फेरि योद्धाले पनि पौष 26मै हाम फालेपछि बाँकी रहेका दुई चारजना होलान्, तिनलाई पनि पौष 26 याद गर्ने बनाइदियो। राजेश हमाल, झरना थापा सिङ्गल स्क्रिनमा त खाइन्छ भन्दै योद्धाले पनि हाम फालेपछि त बाँकी केही रह्यो पौष 26 याद गर्नलाई। माघ 1 को सङ्क्रान्तिमा पैसा कुम्ल्याइन्छ भन्दै पौष 26 जपिरहेका यी निर्माताले पनि पौष 26 कहिल्यै बिर्सने छैनन्, किनकि कमाए पौष 26मा चलाएर कमाए, डुबे 26मा चलाएर डुबे भन्ने भएपछि त अब यी मिति सायदै कसैले बिर्सेलान्, नत्र भने कसैले बिर्सेलान् त।
पैसा कुम्ल्याउने दाउमा एकै मितिमा 3-4 फिल्म जुधाएर प्रचार प्रसारलाई नन स्टप एक्सप्रेस जस्तै कुदाएर दर्शक बाँडफाँड गर्ने अधिकार हातमा लिए जस्तो नेपाली सिनेमा नै भयो संसारकै सबैभन्दा सस्तो सस्तो। धार्मिक कार्यक्रममा पनि गरेको भए हुने त्यो 6 एकान 6 भन्ने फिल्मको प्रचार बिकाउन जानेकै छौ भन्दै भइगयो नि यो हाम्रो तर्फबाट मिठो अचार। जे होस् बितेका पलको पनि राम्रो हुइमा आएको हो, छुट्याउन अझै सकिया छैन दर्शकलाई कुन फिल्म राम्रो लागेको हो। नाङ्गिने परम्परालाई अर्की एक नायिकाले पनि साथ सपोर्ट गरेकी छिन्। उनी पनि अब टपलेस फोटोसुट गर्ने अन्तर्गत परेकी छिन्। माछाले बच्चे स्थल ढाक्दै फोटोसुटमा मजा लाग्दै अङ्ग देखिएपछि माग्दै शुवेक्षा थापाको हट फोटोसुट फिल्म त यसै काट्छ सेन्सरले, पोस्टर समेत काट्ला चुटचुट। अब हेर्नुहोस्, अलि समय भएको थियो फिल्ममा हिरोइन ननाङ्गिएको, भल्गर नदेखिएको, समाचारहरू नसुनेको, तर अब एक नायिका व्यापक चर्चामा आउनेवाली छिन्। हेर्नुहोस्, त्यसो त यिनका बारेमा चर्चा चल्न सुरु भइसकेको छ। उनी हुन् शुवेक्षा थापा। ल, को हो यो शुवेक्षा थापा भन्नु होला, उनी नेपाली सिनेमा क्षेत्रकी नायिका हुन्। यसभन्दा अघि के ट्याग थियो त्यतातिर नलागौँ। उनी अब के हट सेक्सी के जाति कुजाति सब नायिका हुन्, किनकि केही दिन अघि मात्र गरिएको उनको फोटोसुटले अब शुवेक्षा शालीन भद्र नायिका रहिनन् भन्ने प्रमाणित गरेको छ। अब यस्तो तालमा फोटोसुट गरेपछि उनलाई शालीन उत्तेजना पैदा नगर्ने हिरोइन भनेर कसरी भन्न मिलो? खासमा शुवेक्षाले यो तस्बिर आफ्नो अपकमिङ फिल्मका लागि खिचाएकी हुन्। त्यसो त फिल्मभन्दा यहाँ पोस्टर राम्रो बनाउने होडबाजी नचल्या पनि होइन। फोटोसुटको क्रेज बढ्न थालेको छ। यसै कारण फिल्मभित्र पोस्टरमा देखाइएको मौका परे एक दृश्य हुँदैन, तर चिल्ला पोस्टर छाप्ने चलन छ। सायद शुवेक्षाको यो सेक्सी भन्ने कि के भन्ने, अब अर्धनग्न तस्बिर भनौँ न, जहाँ बच्चे स्थल माछाले छोपिया मात्र छ, नत्र भित्र केही छैन। हे राम, लाजको मर्नु गाँठे, अझ यसलाई समयको माग भन्न पनि पछि नपर्ने।
यो कुरालाई कसरी लिनुपर्छ भने अब समयको माग, समय अनुसार हामी चल्नै पर्ने हुन्छ।
अब अहिलेको समयको माग यो हो भने अलि 2-4 वर्षपछि त त्यो समयले के के माग्ला। यसरी मागेको सबै चिज दिन थालेपछि बाँकी के रहला र होइन? फेरि मिस नेपालको सङ्घर्षको कथा देखाइएकोले पनि यस्तो फोटोसुट गरिएको बताइन्छ। अब मिस नेपाल हुनलाई भित्री रूपमा के के गर्नु पर्ला, के के होलान् त्यो चासोको विषय भएन हामीलाई। तर यसरी खुलेआम अर्धनग्न तस्बिर सेसन गराउँदा पूर्व मिस नेपाल विरोधमा उत्रन पनि के बेर हुन्छ र? यता फिल्म क्षेत्र छाडा भयो, खतम भयो, एक परिवार बसेर फिल्म हेर्न नसकिने अवस्था भयो, नायिकाहरू धमाधम नाङ्गिन थाले, कसरी परिवार फिल्म हेर्न जाने भन्ने चासो र चिन्तनका विषयबारे पनि हामीले यसअघि नबोलेका होइनौँ। तर यही बिचमा फेरि अब बजारमा चिटिक्कको कम्मर देखाएर बाँकीलाई माछाले छोपेर पोस्टर लगाइयो भने त कतिले त वाह भन्लान्, तर कतिले त छी पनि भन्न के बेर। फेरि त्यो माछा, ओहो, शुवेक्षाको शरीर देख्दा जिउँदो हुन्थ्यो भने त्यो माछालाई समेत डा लाग्थ्यो होला। यसरी अझै पनि आफ्नो माल बिकाउन गलत अर्थ नलागोस् है। अर्धनग्न हुने श्रृङ्खला रोकिएन भने यो क्षेत्रको हालत कुन त मुसुरी, त्यहीमाथि हिँगैले झानेकी हुनेछ। अब बाँकी त के भन्नु र खै। यो नै समयको माग हो भने 4-5 वर्षमा माथि मात्र होइन पनि माछाको सहारा लिनु पर्ला। त्यति बेला विचार पुर्याउनु होला, जिउँदो माछा पर्ला अनि फुत्त भुइँमा झर्ला। सोचे कि हौली यो सुट देखेपछि ममा निर्माताको आँखा पर्ला अनि फिल्म क्षेत्रबाटै मेरो गुजारा चल्ला। तर माछा राख्नुभन्दा पहिले एकपटक सोच्नु पर्ने थियो, के यो समयको माग नै थियो या बहाना? तिमी पनि के कम हो र, हामीलाई त लाग्छ यो तिम्रै नै थियो चाहना।